एक समयमा तिब्बतको राजा ठिसौँ देवचन नाम गरेको अत्यन्तै शक्तिशाली राजा 8औं शताब्दीमा गुरु रिम्पोछेलाई तिब्बतमा निम्तो गर्नुभएको प्रथम राजा हुनुहुन्छ ठिसौँ देवचन राजा। ठिसौँ देवचन राजा आफै आर्य मञ्जुश्रीको निर्वाणकाय, आफै नै करुणा र ज्ञानले पोख्त भएको राजा, भगवान गुरु पद्मसम्भवको मार्गदर्शन अनुसार धर्म साधना गर्दै जानुभयो। उहाँ चाहिँ उहाँकै कार्यकालमा तिब्बतमा पहिलो पटक गुम्बा निर्माण भयो, बुद्ध धर्मको विकास भयो, शान्तिको स्थापना भयो, देशमा थुप्रै भिक्षुहरूको विकास भयो, भिक्षुणीहरूको सङ्घ बन्यो हैन उहाँको सौर पालाबाट। त उहाँ यसरी वज्रगुरु पद्मसम्भवको ज्ञान दीक्षा लिएर धर्मको साधना गर्दै धर्म उपदेश अनुसार नै आफ्नो देशको नियम कानुनहरू परिचालन गर्दै अगाडि बढ्दै जाँदा उहाँको त्यति बेला छोराछोरी नभएको ठुलो चिन्ता थियो। पछि उहाँले पूजा पाठहरू गर्नुभयो। एक पछि कालान्तरमा उहाँको छोरी जन्मियो। त त्यति बेला गुरु रिम्पोछेको आशीर्वादले पूजापाठ गरेको पुण्यको परिणामले मेरो छोरी जन्मियो भन्ने उहाँ खुसियाले त मनायो। त छोरी मात्रै राजाको एक्लो छोरी होइन, एक्ली छोरी कति सुन्दरी थियो, कति माया गरेर पालन पोषण गरियो। 16 वर्षको उमेर नपुग्दा त्यो छोरीलाई विभिन्न देशको राजकुमारहरूले मग्नी गर्न आउनुभएको थियो। त्यति बेला राजकुमारी लाचम पेमासल भन्छ, एकदमै अत्यन्तै सुन्दरी राजकुमारी 16 वर्षको कलिलो उमेरमा अब मङ्गोल देशको राजा राजकुमारलाई दिने कि अनि चीन देशको राजकुमारलाई दिने कि अनि नेपालको राजकुमारलाई दिने, कुन देशको राजकुमारलाई आफ्नो राजकुमारी दिने भन्ने चाहिँ राजाको अगाडि ठुलो चुनौती थियो, ठुलो अवसर पनि थियो। त्यस्तो अवसरमा 16 वर्ष कलिलो उमेर पुगेको छोरी कुनै प्रकारको दुख बिमार नभइकन आकस्मिक मृत्यु भइगयो। त्यति बेला तिब्बतको जनताहरू सबै शोकमा डुब्यो, राज परिवार सबै शोक चिन्ताले अलप बिलप हुन थाल्यो। त्यति बेला कतिजना भक्तहरूको मनमा यति ठुलो गुरु रिम्पोछे भनेको त भगवान, साक्षात भगवान बुद्ध, तीन कालकै बुद्धहरूको प्रतिनिधि, उहाँको आशीर्वाद प्राय प्राप्त भएर पनि यो छोरी यस्तो अल्प आयुमै मृत्यु भएर जाने कि यो धर्मको शक्ति कम भएको हो कि गुरुको आशीर्वाद कम भएको हो कि, अब त्यस्तो विभिन्न प्रकारको जिज्ञासा शङ्का उपशङ्काहरू भक्तहरूको मनमा उब्जिन थालेपछि वज्रगुरु पद्मसम्भवले तिब्बतको राजालाई सम्झाइ बुझाइ गर्दै चाहिँ भन्नुभयो सबै भक्तहरूलाई, तपाईँहरू सबैजना ध्यान दिएर सुनिदिनुहोस्। आज राजकुमारी लाचम पेमासल उहाँको दुःखद निधन हुनुभयो। यो अत्यन्तै दुःखद विषय छ हामी सबैको लागि, हामी देशवासी सबै जनता सबै भक्तहरूको लागि। र उहाँ यसरी अकालमा मृत्यु भएर जानुको पछाडि यो पुण्य सञ्चय कमी भएको कारण पनि होइन, यो धर्ममा शक्ति कमी भएको कारणले पनि होइन, यो गुरुको आशीर्वाद कमी भएको कारणले पनि होइन। आज उहाँ अकालमा मृत्यु भएर जानुको कारण पूर्व जन्ममा उहाँले गरेको कर्मको परिणाम हो भनेर भन्नुभयो। त्यति बेला गुरु रिम्पोछेको शिष्यहरूले यो कस्तो कर्मको कारणले गर्दा यो राजकुमारी अकालमा मृत्यु भएर जानुभयो, गुरुदेव यो हामीलाई प्रश्न पारेर बताइदिनुहोस् भनेर जिज्ञासा राख्नुहुँदा त्यति बेला वज्रगुरु पद्मसम्भवले भन्नुहुन्छ, नेपाल बौद्धनाथ चैत्य निर्माण गर्ने कथा प्रसङ्ग यहाँ जोडिन आउँछ। त्यति बेला एकजना आमाको चारजना छोराहरू थियो। उसले विभिन्न काम गरेर आफ्नो छोराहरूलाई पालन पोषण गर्ने, कुखुरा पाल्ने र काठमाडौँ बौद्धनाथ चैत्य निर्माण गर्ने काम गर्नुभयो एकजना गरिब आमाले होइन। अहिले बौद्धनाथ चैत्य तपाईँहरू जानु दर्शन गर्न पुग्नु भएको होला काठमाडौँमा। त्यो बौद्धनाथ चैत्य सबैभन्दा पुरानो चैत्य हो, यो विश्व ब्रह्माण्डमा नै पुरानो चैत्य मानिन्छ। हिजो कश्यप बुद्धकै पालामा निर्माण भएको बौद्ध चैत्य, अहिलेको शाक्यमुनि बुद्ध त निर्वाण हुनुभयो होइन, उहाँ त 2562 वर्ष अगाडि जन्मिनुभयो। उहाँभन्दा कयौँ कयौँ हजारौँ हजार वर्ष कल्प अगाडि बुद्ध महाकश्यपको जन्म भयो नेपाल भूमिमा र उहाँको पालामा निर्माण भएको चैत्य हो काठमाडौँको बौद्धनाथ चैत्य। एकजना आमाले आफ्नो छोराहरूलाई पालन पोषण गरेर पनि एउटा बौद्ध चैत्य निर्माण गर्ने सङ्कल्प गर्नुभयो। चैत्य निर्माण सम्पन्न भएपछि त्यति बेला त्यो आमाको चारजना छोराहरूले आमाको बौद्धनाथ चैत्य अधी बनाउने काम सम्पन्न नहुँदै अधी मात्रै हुँदै आमाको अकालमा मृत्यु भएर जानुभयो। अनि छोराहरूले आमाको उद्देश्य पूर्तिको लागि काम पुरा गरेर चाहिँ सफल बनाउने काम। त्यो समयमा एकजना छोरा चाहिँ ढुङ्गा ओसार्ने, माटो ओसार्ने, बालुवा ओसार्ने, काँधमा भारी बोकेर आइरहेको अवस्थामा एउटा भमराले उहाँको पाखुरोमा चिल्यो, पाखुरोमा टोक्यो। भमराले टोकेको वेदना सहन नसकेर उसले हातले ट्याप्प पिटेर भमरालाई चाहिँ आफ्नै पाखुरामा च्याप्टेर मारिदियो। त्यति बेला यसरी त्यो भमराले अचानक पाखुरोमा आएर टोकेको वेदनालाई सहन नसकेर उसले भमरालाई आफ्नै पाखुरोमा च्याप्टेर मारिदियो। आज त्यति बेला ढुङ्गो माटो ओसारेर चैत्य निर्माण गर्ने काममा पुण्य योगदान पुर्याएको पुण्यको परिणामले त्यति बेलाको ढुङ्गो माटो ओसार्ने छोरा तपाईँको कुकर्मको सत्कर्मको परिणामले आज तपाईँ तिब्बतको राजा ठिसौँ देउचन भएर जन्मिनुभयो तपाईँ भनेर वज्रगुरु पद्मसम्भवले भन्नु। र जुन दिन तपाईँले ढुङ्गा माटो ओसार्ने बेलामा तपाईँको पाखुरोमा टोकेको जुन भमरा थियो त्यो भमरा नै आज तपाईँको छोरी भएर जन्मेको थियो। तपाईँको छोरी तपाईँले धेरै पुण्य र कर्म सञ्चय गरेको परिणामले तपाईँको छोरी भएर जन्मेको होइन, तपाईँ भ्रममा पर्नु भएको छ। तपाईँले पूर्वजन्ममा अकालमा ज्यान लिएको त्यो भमराले आज आफ्नो कर्मको ऋण उठाउनको लागि तपाईँको छोरी भएर जन्मेको हो। आज तपाईँको जुन उसले आफ्नो कर्म पुरा भएको छ, उसले आफ्नो कर्मको परिणामले गर्दा ऊ अकालमा मृत्यु भएर गएको छ भनेर बताएपछि सबैजनाको भ्रम हट्यो। त्यसले गर्दा अकाल विकालमा मृत्यु हुनेहरू धेरै हुन्छ, तर अकालमा मृत्यु हुँदैमा भगवानलाई चाहेर भगवानले लगेर गएको पनि होइन रहेछ। आफ्नो कुनै न कुनै जन्मको कर्मको परिणामले गर्दाखेरि कोही अकालमै मृत्यु भएर जाने, कोही सयौँ वर्षसम्म पनि संसारमा सुस्वास्थ्यको साथ बाँच्न सफल हुनु, यो सबै कर्मको परिणाम हो।